मिति २०७५ साल माघ १३ गते आइतबार, तदनुसार इस्वी सम्वत २०१९ जनवरी २७ तारिकको राशिफल सुन्नुहोस्। सबभन्दा पहिलो राशि अन्तर्गत मेष राशि,
उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो। तर्क वितर्क, वादविवाद, छलफल, पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। दिनभरि मन प्रफुल्ल रहनेछ। शान्त रमाइलो वातावरणको सिर्जना हुनेछ। घरयासी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्नेछ। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ। दिन छिप्पिँदै जाँदा समय भाग्यशाली हुनेछ।
वृष राशि,
दिनको सुरुवातमा ज्ञानगुण र बौद्धिकताका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसो मानसिक चिन्ता र छटपटीले व्याकुल हुन सकिन्छ। प्रतिस्पर्धी र कुरा काट्नेले तपाईँका विरुद्धमा प्रचारबाजी गर्न सक्छन्। घरमा आमा वा दिदीबहिनीको स्वास्थ्य प्रतिकूल बन्न सक्छ। काम गर्दा आर्थिक, सामाजिक, व्यावहारिक आदि विभिन्न समस्या आइलाग्न सक्छन्।
मिथुन राशि,
सानातिना घरयासी समस्या दौडधुप गर्नुपर्ने भएकाले सुरुमा खिन्नता बढ्न सक्छ, तर दिन नराम्रो छैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। ज्ञानगुण र दार्शनिक विषयमा आकर्षित भइनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन अनुकूल हुनेछ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ।
कर्कट राशि,
चौथो घरमा चन्द्रमा भए दिन लाभदायक रहनेछ। नयाँ काम धन्दा वा व्यवसाय सुरु गर्ने अनुकूलता मिल्नेछ। व्यापार व्यवसायबाट मेहनत गरे बमोजिम लाभ लिन सकिनेछ। सानातिना पारिवारिक समस्यामा रुमल्लिनु पर्नेछ। शरीरमा थकानको अनुभूति हुन सक्छ, तथापि घर पारिवारिक सुख मान्यजनको सेवा शुश्रूषामा समय बितेको पत्तो पाउनुहुन्न।
सिंह राशि,
सामाजिक काममा दौडधुप हुन सक्छ। धार्मिक सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर पाइनेछ। व्यावसायिक क्षेत्रमा राम्रै लाभ प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ।
कन्या राशि,
आज नराम्रो दिन छैन। विभिन्न सामग्री किनमेल गर्दा महँगोमा पर्न सकिन्छ। आजका लागि थाती राख्नु बेस हुनेछ। आर्थिक पक्ष सबल छैन, यद्यपि केही लाभमूलक काम बन्नेछन्। पारिवारिक समस्या र उल्झनमा समय दिनुपर्नेछ। नातागोताभित्रका सदस्यहरूको काम र समस्यामा रुमल्लिनु पर्नेछ। खानपानमा नियन्त्रण गर्नु राम्रो हुनेछ।
तुला राशि,
आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। दिउँसोबाट तपाईँका असन्तुष्टि समाप्त हुनेछन्। अधुरा कामहरू पूर्ण हुन थालेछन्। स्वास्थ्यमा कर्मिक रूपमा सुधार हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। वादविवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ।
वृश्चिक राशि,
सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। विशेष ज्ञानको उदय हुन सक्छ। कामप्रति लगनशीलता बढ्नेछ। पठन पाठन र प्राङ्गिक क्षेत्रबाट लाभ लिन सकिनेछ। तर साँझ पख गरेका काम अवरोध आउन सम्भावना छ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घरयासी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ।
धनु राशि,
जोखिम हुने काममा हात नहाल्नु राम्रो हुन्छ। सामाजिक क्षेत्रमा मान सम्मान र प्रतिष्ठामा प्राप्ति हुने सम्भावना छ, तर आफ्नै क्रियाकलापले नकारात्मक असर पर्न सक्छ। तपाईँले गर्नुभएको बाचा पुरा गर्न सङ्घर्ष गर्नुपर्छ। बन्धु बान्धव र दाजुभाइले काम धन्दामा सहयोग गर्न सक्दैनन्। मातापिताको आशीर्वाद प्राप्त गरेमा हाँके ताकेका जुनसुकै काममा सफलता पाउन सकिन्छ।
मकर राशि,
बिहान धर्म दर्शन र अध्यात्मतर्फ मन आकर्षण हुनेछ। आज कर्म क्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ, त्यसैले बन्द व्यापार र काम धन्दामा क्षेत्रमा खटिने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय छ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ।
आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह सुझाव प्राप्त हुनेछ।
कुम्भ राशि
गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका काम अघि बढ्नेछन्। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। दिउँसोबाट भाग्य स्थानमा चन्द्रमा पुग्नाले परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित बन्न सक्छ। पारिवारिक समस्याहरू हल हुनेछन्।
र अन्तमा मीन राशि।
मध्याह्नसम्म दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल प्राप्त हुनेछ। तर दिउँसो आठौँ घरमा चन्द्रमा जाने भएकाले माया, प्रेम, रतिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने सङ्केत छ। संयम र सचेत रहनुपर्छ। सानातिना घरायसी समस्याहरू देखिए पनि तिनले दैनिकीमा खास फरक पार्ने स्थिति छैन। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ।
यो सामग्री हामीले ज्योतिष साथीबाट साभार गरेका हौँ। धन्यवाद।